30 रुपियाँको चटपट सिमी पनि अर्ग्यानिक। कस्तो टिप्ने हो। दाल पाकिसक्यो, सिमीमा त किरा पो परेको, सादा बनाएर खान्छ। Hello my YouTube family, सेवा नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। नयाँ दिन साथसाथै नयाँ भिडियोको स्टार्ट भइसकेको छ। आजको भिडियो के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला है। यतिन्जेलसम्ममा हजुरहरूले मेरो भिडियो हेरेर पनि लाइक गर्नुभएको छैन भने मेरो भिडियोलाई फटाक्स लाइक गरिदिनु होला। अनि त्यसपछि कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरूलाई हृदयदेखि नै स्वागत गर्दै म मेरो आजको भिडियो स्टार्ट गरिसकेको छु। साथीहरू, मैले बिहान पानी हालिसकेँ। सो आज चाहिँ पानी हालेको भ्लग बनाइनँ, किनभने पानी आज पानी हिजो पनि लाउँदा लाउँदा मरिगयो नि त। सो त्यही भएको कारणले पहिलो कुरा चाहिँ मैले सब्जीमा पानी लाउनुको लागि प्राथमिकता दिएँ। सो सेकेन्ड मैले भ्लग बनाउनु स्टार्ट गरिसकेको छु पानी लगाइसकेर। सो अनि अब चाहिँ मैले खाना पकाउनु पर्ने हुन्छ। अनि आजको मेरो खानामा के कस्तो छ त हेर्नु है साथीहरू। टिपिकल खाना बनाउनेवाला छु, दाल भात तरकारी नर्मली। अनि सो म के के बनाउँछु हजुरहरूलाई अपडेट त गराइ नै हाल्छु। अनि आजको हाम्रो धरानको वेदर यस्तो छ गाइज, घाम लागिसक्यो, चिसो तातो सबै मिक्स भएर नर्मल अवस्थामा छ धरानको मौसम। बिहानी चाहिँ न्यानो न्यानो छ। सो न्यानो न्यानो तातो तातो मौसम सँगसँगै म पनि हजुरहरूको सामुन्ने आइसकेको छु। ल गाइज, अब चाहिँ मैले खाना पकाउनु जानुपर्ने हुन्छ। Let's go, follow me guys, follow me. हा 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 हा। मैले चाहिँ दालको लागि तयारी गरिसकेँ। अनि आज चाहिँ म दाल भात तरकारी सादा बनाएर खान्छु। सो मैले चाहिँ दाल यसरी बनाउन लाग्दैछु। यो झान्ने, यो छ दाल एकजनाको लागि। अनि यो पनि छ खाना, यो मेरो, यो दाल। यता कुकर बसालिसकेँ। अनि मेरोमा प्याज चाहिँ सकिएको रहेछ, के पकाइदिने हो। म चाहिँ मेरो साथीले दिएको घिउ छ, घिउमा झानेर आज चाहिँ घिउमा पकाएर खाने हो दाल। हरू झानेर खानु मन पऱ्यो क्या, यसरी बनाउँदा मिठो हुन्छ। अझ प्याज छैन, प्याज भएको भए पनि राम्रो हुन्थ्यो, मिठो हुन्थ्यो। कस्तो नझरेको हौ, प्याज चाहिँ सकिरहेको रहेछ। यहाँ पर दोकान यहाँ अगाडि नै छ। अब पकाउनु स्टार्ट गरिहालेँ, प्याज बेगरै खाइदिने हो। कस्तो नझरेको यार। ल त्यसपछिबाट मलाई चाहिँ दालमा फेरि ज्वानो झानेको मनपर्छ क्या, ज्वानो। ट्राई मार्ने खरै खरै, ए खरिसकेछ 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 खरिसकेछ। लु। घिउको खुशबू अच्छे से आ रहा है ये, खुशबू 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 मजाले पाक्दै हुँदैछ। हल्का यसलाई चाहिँ ब्राउन बनाउनु पर्ने हुन्छ साथी हो। ब्राउन भइसकेपछि अब टमेटो हालिदिने। आमामा, देख्दै हुनुहुन्छ खुर्सानी त जाने कि हाँसो आइहाल्छ हौ मलाई। आमामामा, कुहिरो मण्डल क्या हो यो? कुहिरो मण्डल छ त हौ, कुहिरो मण्डल। बेसारहरू पनि लगाइसकेँ। नुन लगायो भने फेरि टमाटर गल्छ नि त, त्यही भएर। मेरो चाहिँ पकाउने तरिका, नुनले टमाटर छिट्टै गलाउँछ। अब दाल हालिदिने। म एकजना त हो, सो यति भए भयो। एक दुई सिटी लागेपछि पाकिहाल्छ। अब सानो ग्यास बनाएर दुई सिटी लगाइदिने, बास भइगयो। सब्जी केलाउनु जानुपर्ने हुन्छ, मसँग सब्जी छ। ल साथी हो, अब चाहिँ म सिमी केलाउँदै बस्छु। जाडो जाडो छ, हाइनेक खोलेको त फेरि अघि गर्मी भएर हाइनेक खोलेको, अहिले फेरि जाडो भएर। सिमी अस्ति मलाई साथीले दिएको थियो, किरा पो परेको रहेछ कि क्या हो। सिमीमा त किरा पो परेको रहेछ कि क्या हो, क्या हो, क्या हो, क्या हो, पारा। बोक्रामा मात्रै परेको रहेछ, भित्र दानामा चाहिँ परेको रहेनछ। यसलाई टक्क सोप लगाएर भुट्ने, अनि त्यहाँबाट आलु मिसाउनु पर्यो भनेको थुप्रो भएको थियो क्या, यो घाउ भएर आलु नखाएको, ऊ सिटी लाग्न थाल्यो। थोरै त एकैछिनमा पाकिहाल्छ। अनि हात यस्तो भएर मैले घरमा खाना पनि पकाएको थिइनँ, अनि आलु त थियो एक दुईवटा ठुल्ठुलो, मासतिर हेर्दा त राम्रै थियो जस्तो लागेको थियो, ढाकीमा हेर्दा त राम्रै थियो। अहिले यसो हेरेको त मुसाले खाइबक्सिनु भएछ। सो मुसाले खाइबक्सिनु भएछ, त्यही भएर अब सिमी अनि यसमा के के मिसाउँछु। यो सब्जी चाहिँ म बेलुकासम्मको लागि बनाउँछु, एकैचोटि पकाएपछि बेलुकीसम्मलाई पुग्ने गरी पकाइदिने हो। अनि बेलुकी भात पकायो अनि फेरि खायो। आउच, यो मेरो एउटा हातले कामै गर्नु दिएन हौ, छ्या, कहिले निको हुन्छ नि। अनि साथीहरू, तपाईँहरूले आजको हजुरहरूको सब्जी के बनाउनु भयो होला? मेरो चाहिँ सिमी खाने योजना गरेँ मैले चाहिँ। कति सिटी लागिसक्यो, कति छिटो सिटी लाग्छ यार थोरै पकाउँदाखेरि त। त्यही भएर म त छिट्टै खाना पाकिहाल्छ मेरो खाना सब्जी। किरा परेको रहेछ हौ तर यो सिमीमा। फुलचुङ्गेले थर्काउँदैछ घर। उयु, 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 उयु गर्दै।
यस्तो दाना मिठो हुन्छ क्या सिमीको। यसमा सोप लाउनु पर्छ। सोप पनि बारीमा छँदैछ। हातले काम नलाग्ने भएपछि गाह्रो छ है, गाह्रो छ। ल साथीहरू, अब यो सब्जी केलाउनु त मलाई टाइम लाग्छ होइन, यत्रो सबै त नकेलाउने हो तैपनि। अनि अब एकैचोटि म चाहिँ पकाउने बेलामा भेट्छु है तपाईँहरूलाई। ल साथीहरू, मेरो चाहिँ दाल पाकिसक्यो। मैले सब्जी सिमी पकाउने योजना गरेँ। यसमा चाहिँ रायो साग पनि मिसाउनु पर्छ, मिठो हुन्छ। हजुरहरूले खानुभएको छैन भने रायो साग पनि मिसाएर खानुहोला। दाल पाकिसक्यो, सब्जी रेडी, खाना मैले बसाइसकेँ। अब खाना पाकेपछि सब्जी पकाउने अनि त्यहाँबाट खाने हो आजको मेरो खाना। के गर्नु र, यत्रो साग टिपेँ, लास्टमा भिडियो भएन रहेछ। भयो त अर्ग्यानिक साग खाने मैले सब्जी, लसुन बारीको साग। यहाँ छ नि एउटा टिप्नुपर्ने, यसरी टिप्ने हो। त्यहाँबाट माटो गिलो भएर कि ढ्यान। यस्तो सब्जी खानु पाउँदा साथीहरू, आजको मेरो सब्जी चाहिँ रेडी भयो। आज साग सिमी पकाएर खाने। यो चाहिँ प्योर अर्ग्यानिक साग है साथी हो। अनि यहाँनिर चाहिँ बाख्राहरू गाइज, छिमेकी दिदीहरूको बाख्रा। म चाहिँ सिमी केलाइसकेँ। अब अनि फेरि साग लिएर म जाँदैछु। यो साग पनि सिमीमा मिसाएर पकाएर खाने हो। कसरी बनाउँछु त अरे क्या, त्यस्तो खतरा चाहिँ होइन है साथी हो। म चाहिँ नर्मल बनाएर खाने हो, सादा एकदम। बेला धुनु पर्ने हुन्छ। कस्तो मजाले साग टिपेको त भ्लग नै भिडियो नै पो भएन रहेछ है। यताउति इस साग। यसलाई चाहिँ खानुपर्ने हुन्छ बनाएर सब्जी। यसलाई चाहिँ म मसिनो काटेर खानु पर्यो आज चाहिँ आफ्नै तरिकाले। हो, कत्रो धेर पो हुन्छ कि क्या हो सब्जी त, तर म खानाभन्दा सब्जी धेर खान्छु साथी हो। यो हरियो परियो खाँदा त केही हुँदैन। Done done done. रायो साग अनि सिमी मिसाएर आज पकाएर खाने हो। ल साथीहरू, अहिले पकाउने बेला भेटौँला, किनभने यहाँ खाना बसाइरहेको छु नि त, सो टाइम लाग्छ, त्यही भएर है। ल साथीहरू, म चाहिँ सिमीको सब्जी पकाउन लागेँ। यति भयो हुन्छ। ओइल धेर खाने होइन नि त। म चाहिँ प्याज नभएको कारणले म चाहिँ फेरि वान्स मोर लसुनै फुराउँदैछु। अनि यहाँ छ 5 फोरन, 12, 13, 14वटा मसला भन्छ, तर खै कहाँ छ 14वटा मसला, छैन त। एउटा, दुईवटा, तिनवटा, चारवटा मसला चाहिँ देख्दैछु, 12, 13वटा चाहिँ देखेको छैन। ल गाइस, तपाईँले देख्दै हुनुहुन्छ, यसको नाम अरे 12 मसला होइन होला हौ। Oh my goodness, oh my goodness. यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ, यतिको यतिको भएपछि यसरी लगाइदिनु पर्ने हुन्छ। मेरो सिमी पकाउने तरिका। हाँसै उठेर आउँछन् भाइ, हाँसै उठेर आउँछन्, म त मर्छु कि क्या हो।
यो छ बेसार। कस्तो खाउँ खाउँ लाग्दो देखिसक्यो बेसार लाएर त। देखेन त खाउँ खाउँ लाग्दो।
ल साथीहरू, मैले चाहिँ अदुवा अनि लसुन जिराको हिजो बनाएको पेस्ट थियो, अनि टमाटर हालिसकेँ। अहिले एकछिनपछि यसलाई अब छोपिदिनु पर्ने हुन्छ र अहिले एकछिनमा फेरि हजुरहरूलाई देखाउनेछु फाइनल कस्तो हुन्छ है त। हेर्नुहोस् त साथीहरू, सब्जी कस्तो खाउँ खाउँ लागेको देखेको छैन त, होइन? यति भएपछि मासु किन चाहियो? अब यसमा चाहिँ टक्क रायो साग हाल्नुपर्ने हुन्छ, हेर्नुहोला। यहाँ छ रायो साग, यो साग चाहिँ यहाँनिर लाउनु पर्ने हुन्छ। 1, 2, 3, go. ल साथीहरू, मेरो चाहिँ फाइनली सब्जी पाक्यो। ल फाइनली साथीहरू, मेरो खाना रेडी भयो। अब खाने हो। यम्मी यम्मी खाना। के गर्छन् केटाकेटीहरू?
अब चाहिँ फाइनली खाना खाने। अब चाहिँ भिडियो ज्यादा नगरिकन खुर्सानी खाने हो। यति खाएर एक चरण गहुँ डुल्नु जाने हो। यति खाएपछि चाहिँ गहुँ डुल्नु पर्ने हुन्छ है। तातो छ, तातो। खाएँ ल साथीहरू। घिउमा झानेको दाल। कस्तो मिठो क्या, सबै अर्ग्यानिक अर्ग्यानिक भएर होला। सिमी पनि अर्ग्यानिक, साग पनि। कस्तो मिठो। लास्टै मिठो। कस्तो मिठो भएको। यो टमाटरको केसरा चाहिँ। मैले यो दाल चाहिँ सबै खाइसक्नु पर्ने हुन्छ। मलाई चाहिँ लसुनको खोस्टासँग मनपर्छ क्या।
किनभने यो रातो दाल फ्यात्त हुन्छ क्या भरे, बासी मन पर्दैन। सो अहिले नै खाइसक्नु पर्ने हुन्छ दाल मैले। साह्रै मिठो। रायो साग, सिमीको दाना। साह्रै मिठो, साह्रै मिठो। बब्बाल मिठो, बब्बाल, कति मिठो मिठो। बयान गरेर नसक्ने खालको मिठो भएछ त हौ। आफ्नो तारिफ आफैले गर्ने बेला भयो त हौ। तारिफ गरिदिने मान्छे पनि विदेशतिर छ। अनि यसरी भात खाएपछि म नमोटाएर को मोटाउँछ र? अब झन् जाडो महिनामा कति मोटाइने हो, जाडो महिनामा तातो तातो कम्ती मिठो हुँदैन है। खुवाइ त खतरा छ नि है। ल फाइनली साथीहरू, म चाहिँ बजार गएर आएर पनि, मेरो सानो कामले म बजार गएको थिएँ। सो गएर आएर पनि मेरो घरको काम सकेर अनि मलाई चाहिँ भोक लाग्यो अहिले चाहिँ। सो मलाई भोक लाग्यो, सो त्यही भएर मैले चाहिँ यहाँ घरमै आएर, बजारमा खाजा खाइनँ। सो बजार जाने काम परेर मेरो धाराहरू बिग्रेको थियो, त्यही भएर म लिनु गएँ। अनि आएर अनि मान्छे पनि ल्याएर फिट गरेर सकेपछि मलाई भोक लाग्यो। सो भोक लागेपछि म गाउँको दोकानको चटपटे लिएर खाँदैछु गाइस। यहाँ हेर्नुहोस् अब मेरो अहिलेको खाजा। यी हाम्रो गाउँमा पाइने चटपटे। अनि यहाँ छ गुलियो पानी, बेबोले भने जस्तै गुलियो पानी अनि चटपटे। वाउ वाला छ चटपटे। यो चाहिँ चटपटे चाहिँ 30 रुपियाँको है गाइज। हाम्रोतिर पाउने 30 रुपियाँको चटपटे है साथीहरू। हाम्रोतिर त 25 रुपियाँको थुक्पा पाउँछ, 30 रुपियाँको चटपटे पाउँछ, 50 रुपियाँको आलु निम्की, यति नै आउँछ है। हजुरहरू कोही इच्छुक छ भने हाम्रो गाउँतिर आएर खाजा खानुहोला। हाम्रो गाउँको चटपटे। घाम छ नि त, सो भित्तामा टाँसेर खानु पर्यो। म चाहिँ बजारमा किन खाजा खानु भनेर एक्लै भएपछि अल्छी लाग्छ नि त। बिहान खाना खाएदेखिको केही खाएको छुइनँ, यही चटपटे।
कस्तो घाम होइन साथीहरू। अब म चाहिँ भिडियो बनाउनुको लागि मात्रै यहाँ बसेर खाएको क्या। अब म मेरो भिडियो चाहिँ एकछिनपछि गर्छु, अहिले चाहिँ।
ल फाइनली साथीहरू, आजको दिन चाहिँ मेरो खासै इम्पोर्टेन्ट थिएन। सो मैले बिहान खाना खाएँ, दिउँसो रेस्ट गरेँ अनि सानो कामले म बजार जानु परेको थियो। सो बजार गएर आएर फेरि भोक लाग्यो अनि यहीँ गाउँकै फुपूको दोकानबाट चटपटे लिएर खाएको भ्लगहरू मैले भिडियोहरू हजुरलाई सेयर गरेको छु। बिहान खाना खाएको अनि दिउँसो खाजा खाएको भिडियो सेयर गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला भन्ने आशा गर्छु। यदि हजुरहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरहरूको माया साथ सपोर्टको लागि अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Love you all my YouTube family. Bye bye. See you next भिडियोमा। फेरि भेटौँला है त। Bye bye.